आज हामीले तपाईहरुको बीचमा एकदमै नयाँ र ताजा घरमै कसरी स्ट्रबेरी उमार्ने र फलाउने भन्नेको कुरा लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र जति सक्नुहुन्छ नेपालभर छाएर बस्नुभएका नेपालीहरू माझमा यो भिडियोलाई पुर्याइदिनुहोला। किन भन्दाखेरि स्ट्रबेरी, टमाटर र नेपाली सुन्तला यस्ता चिजहरूबाट हामीले नयाँ केही सिक्न सक्छौँ। र हरियाली गुल्मी युट्युब च्यानल नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पार हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद। नमस्कार, आज हामी यहाँ पार्कमा छौँ। आज तपाईहरुलाई मैले देखाउन जाँदैछु धेरै भेराइटीका सामानहरू, जो फुलहरू हैन, त्यसपछि स्ट्रबेरी, धेरै फल फ्रुटहरू पनि देखाउनेछु। हामीसँग बनिराख्नुहोस् ल। दर्शक पनि यो हो तपाईहरुको माझमा एउटा स्ट्रबेरी भनिन्छ। स्ट्रबेरी लाई तपाईहरुले प्रत्यक्ष देख्नु भएको छैन भने पनि मैले तपाईलाई देखाउन जाँदैछु। स्ट्रबेरीको जो बुटो हुन्छ यस्तो हुँदो रहेछ हैन, मैले पनि पहिलोचोटि देख्दैछु। र यो नेपालमा कौवा काफल पनि भनिन्छ। स्ट्रबेरी फलेपछि कस्तो देखिँदो रहेछ त भन्ने कुराले तपाईहरुलाई आकर्षित हुनुहुन्छ भने पर हामी तपाईहरुलाई देखाउँदैछौँ। यो स्ट्रबेरी हो, यो काँचो यस्तो देखिँदो रहेछ हैन। त्यसो तपाईलाई पाकेको पनि देखाउन जाँदैछु। पाकेको फेरि यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, कौवा काफल जस्तै हुन्छ तर एकदमै राम्रो हुन्छ। यो स्ट्रबेरी भनेपछि तपाईँको हेर्नुहोस् यस्तो हुँदो रहेछ हैन। यो घरमै फलेको हो, हामीले घरमै फलाएका हौँ। हेर्नुहोस् यस्तो हुँदो रहेछ स्ट्रबेरी हैन। पाकेको चाहिँ यस्तो हुँदो रहेछ, राम्रो छ। पाकेको यस्तो हुँदो रहेछ हैन। पाकेपछि यसलाई राम्रोसँग परोसेर खान सकिन्छ। यसलाई दुधमा पनि मिक्स गरेर र मिल्क सेक बनाएर खान सकिन्छ, स्ट्रबेरी मिल्क सेक यस्तो हुँदो रहेछ हैन। यहाँ हामीले धेरै नै 10-12वटा बुटा रोपेका थियौँ, सबै फुलेर फल्यो, एकदमै राम्रो लाग्यो। फुल चाहिँ यस्तो हुँदो रहेछ हैन, एकदमै राम्रो छ। तपाईहरुलाई हामीले यो स्ट्रबेरी भयो हैन, स्ट्रबेरी यस्तो फल्दो रहेछ हैन, यसरी फल्दो रहेछ। तपाईहरुले पनि घरमै उगाएर फलाउन सक्नुहुनेछ। यिनी टमाटर हुन् जसमा तपाईले हेरिराख्नु भएको छ। यिनी विदेशी टमाटर, देशी पनि भनिन्छ, र यिनी गाउँले टमाटर तपाईले हेर्नुभएको छ। यी गाउँले टमाटर एकदमै राम्रो, हामीले यसलाई गमलामा हालेर रोपेको, एकदमै राम्रो फलेको छ र राम्रै पाकेको छ, रातै रातै हेर्नुहोस् है, यी एकदमै राम्रो पाकेको छ। यसलाई चेरी टमाटर पनि भनिन्छ। इन्डियातिर धेरै फेमस हुन्छ, डेकोरेसनको लागि धेरै युज गरिन्छ। एकदमै राम्रो, हेर्नुहोस् तपाईँहरूले। यो घामको वजहसित यो एकदमै उज्यालो देखिएको छ, तर एकदमै राम्रो छ यो हैन, एकदमै राम्रो। त्यसपछि हामीले फुल देखाउँदैछौँ हैन। फुल यहाँ अलग अलग भेराइटीका फुल छन् जसमा तपाईहरुलाई देखाइरहेको छु। यो फुल हो जो एकदमै घाममा एकदमै राम्रो, जो यस्तो घामको मौसममा पनि यति राम्रो फुलेको छ। यो फुल हो लालुपाते भनिन्छ नेपालमा। लालुपाते नुग्यो भुइँतिर भन्ने कि गीत पनि सुन्नुभएको होला। एकदमै राम्रो फुल, यसलाई सजाइन्छ। यसलाई यिनी फुलहरू घाममा पनि यस्तो राम्रो देखिएको छ हैन। जो विदेशतिर युज गरिन्छ, जसलाई बेसिल भनिन्छ, बेसिलको पात जो खाना महँगो महँगो खानामा हालिन्छ, तपाईले देख्नु भएको होला। यो हो बेसिलको पात, जो बेसिल भनिन्छ। एकदमै राम्रो खुसबु आउँछ। यसलाई तोडेर यसलाई मिचेर हेर्ने हो भने पनि एकदमै राम्रो छ। यो नेपालमा जस्तो कि ठुलो बामरी पनि भनिन्छ, तर ठुलो बामरी भन्दा यो डिफ्रेन्ट टाइपको हुन्छ। यो पातहरू युज गरिन्छ विदेशी खानामा, यो पास्ताहरूमा धेरै जसो डाल्ने गरिन्छ, यो पास्ताहरूमा युज हुन्छ। यो घरमै हामीले उगाएको पुदिना हो, जसलाई चिनिन्छ पुदिना, मिन्ट्स भनिन्छ इङ्ग्लिसमा। यसलाई एकदमै राम्रो हामीले यसलाई केयरफुल गरेर राखिएको छौँ। यो हरियो जति बेला हामीले चटनी बनाउन मन लाग्यो, जे गर्नु मन लाग्यो, पानीमा कागती पानी खानु पर्यो भने पनि हामीले पत्ताहरू तोडेर होइन यसलाई युज गर्छौँ। एकदमै राम्रो छ, यो हरियो लागेको छ, हामीले यो पौधामा उगाएको हो। यो सुन्तला हो दर्शकबिन, यो चैतको मौसममा पनि यति राम्रो सुन्तला छ, तपाईँले हेरिराख्नु भएको छ। यो डेकोरेसनको लागि युज गरिन्छ, यो खाँदैन नि, खाँदाखेरि एकदमै अमिलो हुन्छ। यसलाई काठे सुन्तला पनि भनिन्छ, तर यो खाँदाखेरि अत्यन्तै अमिलो हुन्छ, खान सकिँदैन, एउटा पनि खान सकिँदैन। तर डेकोरेसनको लागि, घर सजाउनको लागि एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि घरमा युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो फलेको छ, प्यालै प्यालो होइन। तर यो युज गर्नभन्दा डेकोरेसनको लागि सही हुन्छ। हेर्नुहोस्, जसमा तपाईँले हेरिराख्नु भएको छ, एकदमै राम्रो छ। फलेको फुल फल हेर्दा चाहिँ जस्तो लाग्छ कि खाँदा खाँदा जस्तो लाग्छ, तर खाना चाहिँ त्यति टेस्टी हुँदैन, अमिलो हुन्छ, त्यति खान सकिँदैन। तर लट्टमर्याममै फलेको छ, हेर्नुहोस् है, तपाईँले हेरिराख्नु भएको छ, एकदमै राम्रो छ। हेर्नुहोस्, तल तलबाट देखाइरहेको छु, एकदमै राम्रो छ। हेर्नुहोस्, अमिलो हुन्छ, त्यति खान सकिँदैन, तर लट्टमर्याममै फलेको छ। हेर्नुहोस् है, तपाईँले हेरिराख्नु भएको छ, एकदमै राम्रो छ। हेर्नुहोस्, तल तलबाट देखाइरहेको छु, एकदमै राम्रो छ। हेर्नुहोस्, एकदमै राम्रो छ। हेर्नुहोस्, यताबाट पनि म देखाउँदैछु, तर यो एकदमै राम्रो फलेको छ। फेरि फुल फुल्छ फल्छ, यो कहिले सकिँदैन, किनकि बाह्रमासी फल्ने फल हो, जसलाई सुन्तला भनिन्छ। खाँदाखेरि र देख्दाखेरि सुन्तला जस्तै हुन्छ, तर अत्यन्तै अमिलो हुन्छ, तर सानो हुन्छ सुन्तलाभन्दा, एकदमै राम्रो। यो नेपालमा पनि प्रशस्त पाइन्छ, तर यहाँ हामीले गमलामा सजाएका छौँ, तर एकदमै राम्रो लागिरहेको छ। हेर्नुहोस् है,
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
तपाईँहरूले फ्रुटहरू, फुलहरू सबै चिज देखिसक्नुभयो होइन। फेरि उपस्थित हुनेछौँ। अहिले पनि बिदा चाहन्छु। हस्त नमस्ते। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।